धनकुटाको साँगुरीगढी गाउँपालिकाको नाम्जेमा सञ्चालित होमस्टे पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने गरेको छ। पूर्वमा घुम्न आउनेहरू नाम्जेमा रहेको होमस्टेमा थकाइ मेट्ने, रमाइलो गर्ने मात्र होइन, त्यही उत्पादन भएको अर्ग्यानिक साग सब्जी, लोकल कुखुराको मासुका परिकारले मन्त्रमुग्ध हुन थालेका छन्। साँगुरीगढी गाउँपालिकाको आन्तरिक आय स्रोतको रूपमा होमस्टे बन्दै गएपछि गाउँपालिकाले समेत होमस्टे सञ्चालनमा आर्थिकसँगै अन्य सेवा दिने गरेको छ। एक रिपोर्ट।
मोरङको सलकपुरमा मोहन चापागाईलाई नाम्जेमा पाइने सेवा सुविधाका विषयमा धेरै अगाडिदेखि सुने पनि होमस्टेमा आएर बस्न भने अहिलेसम्म मौका मिलेको थिएन। यसपटक भने उहाँसँगै 7 जना साथी मिलेर नाम्जेमा रहेको होमस्टेमा उहाँहरू बास बस्नुभयो। तराईको उखरमाउलो गर्मी छल्ने र एक रात होमस्टेमै बस्ने उद्देश्यका साथ होमस्टे पुग्नुभएका चापागाईलाई यहाँ सञ्चालन भएका होमस्टेले दिएको सेवा सुविधा अर्ग्यानिक भएको र आफू यहाँ आएर बस्दा सन्तुष्ट भएको बताउनुभयो।
सबैको क्वालिटी सबैको त नि यस्तो छ, तपाईँको अब के छ भन्छ भने 19-20 कसैको अलिकति अर्ग्यानिक टाइपको नि एकदम नेचुरल एक खालको म चाहिँ सन्तुष्ट नै छु।
उहाँहरूको समूह मात्र होइन, अन्य धेरै समूहहरू नाम्जेमा रहेका होमस्टेमा भेटिन्छन्। भेडेटारमा भएका होटलमा महँगो हुने भए पनि यहाँ सस्तोमा अर्ग्यानिक खानपिन र पहाडको ग्रामीण भेगमा बसोबास गर्ने अनुभव हुने भएकाले पनि होमस्टेको बसाई अत्यन्तै राम्रो भएको अन्य समूहको पनि भनाइ थियो। नाम्जेमा मगरहरूले आफ्नो सांस्कृतिक पहिचान झल्काउने प्रकृतिको ग्रामीण होमस्टे सञ्चालनमा आएपछि भेडेटारको सुन्दरता सुनमा सुगन्ध थपिएको छ। यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरू एक रात नाम्जेमा भएको होमस्टेमा मजा नलिई कोही पनि फर्किँदैनन्। होमस्टेमा चहल पहल बढेकै कारण त्यहाँका होमस्टे सञ्चालक र कृषि पेसामा आश्रित सर्वसाधारणको राम्रो जीविका चलेको छ। कुनै बेला यहाँ उत्पादन भएको सागसब्जी बिक्री गर्न सुनसरीको धरान बजार नै पुर्याउनु पर्ने बाध्यता थियो, तर होमस्टे सञ्चालन गरेपछि होमस्टेमै सागसब्जी प्रयोग हुने भएकाले यो पेसा छाड्नै मन नलागेको नाम्जेका होमस्टे सञ्चालकहरू बताउँछन्। होमस्टे सञ्चालककै कारण यहाँका होमस्टेहरूमा दैनिक 5 देखि 6 लाख रुपैयाँसम्म कारोबार हुने गरेको उनीहरूको भनाइ छ। त्यसो त गाउँपालिकाले समेत होमस्टे सञ्चालकलाई सहयोग पुर्याउँदै आएको छ। सागुरीगढी गाउँपालिकाको मुख्य आय स्रोत कृषि र पर्यटन भएकाले होमस्टे सञ्चालकलाई समय समयमा तालिम दिने, सञ्चालकका लागि सहयोग गर्ने बजेट छुट्याइएको गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दाली राईले बताउनुभयो।
साँगुरीगढी गाउँपालिकाको मुख्य समृद्धिको आधार पनि कृषि र पर्यटनसँग जोडेर हामीले विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो लक्ष्य लिएका छौँ र विशेष गरी साँगुरीगढी गाउँपालिकाको विभिन्न वार्डहरूमा सञ्चालित भइरहेको होमस्टे व्यवसायलाई एउटा व्यावसायिक हिसाबले प्रवर्धन गर्नका लागि गएको वर्ष चालु आर्थिक वर्षमा पनि हामीले बजेटहरू राखेका छौँ र गएको आर्थिक वर्षमा पनि ट्रेनिङदेखि लिएर होटल होमस्टे व्यवसायीहरूको सुधारको लागि हामीले लगानी गरेका छौँ, जसले गर्दाखेरि अहिले नाम्चेको होमस्टे, नाम्चे थुम्कीको होमस्टे र डाँडा बजारको होमस्टे अहिले अत्यन्तै राम्रोसँग चाहिँ सञ्चालनमा पनि छ।
होमस्टेले होमस्टे सञ्चालकलाई मात्रै होइन, सागुरीगढी गाउँपालिकामा उत्पादन भएका कृषि सामग्रीको खपत हुँदा कृषक समेत लाभान्वित भएका छन् भने सागुरीगढी गाउँपालिकाको मुख्य आय स्रोतको बाटो समेत बनेको छ। सागुरीगढी गाउँपालिकामा रहेका पर्यटकीय स्थल स्काईवाकसँगै होमस्टे समेत पर्यटक तान्ने माध्यम बनेको छ। हिमशिखर टेलिभिजनका लागि सुनसरीबाट गोविन्द बस्नेतको रिपोर्ट।